राजा देशको लागि आवश्यक छ। राजा एकताका प्रतीक, राजा स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहर हुन्, राजा त्यस्तो छ। तर हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर समग्रमा मुलुकको हितमा राजा आवश्यक छ। र अर्को कुरा, यो अहिले जुन दलीय तन्त्र छ यो नेपालमा असफल भइसकेको छ। दलहरूले नेपालमा यो नेपाललाई बेच्ने, बालुगिट्टा मात्रै नभएर वन जङ्गल बेच्ने, नदीनाला बेच्ने, राष्ट्रियता बेच्ने, आफ्नो अस्तित्व चाहिँ बेच्ने र चाहिँ नेपाललाई चाहिँ परनिर्भर बनाउने अहिले त्यस्तो किसिमको हालत छ। हामीले अहिले हाम्रो चाहिँ जुन चाहिँ हाम्रो नेपाली पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा हामी जतै जान्छौँ सबैले घृणाको दृष्टिले हेर्छन्। हाम्रो हैसियत छैन, हाम्रो साख चाहिँ हाम्रा पुर्खाले चाहिँ इज्जत आर्जन जुन कमाएको थियो, जुन बहादुर इमान्दार चाहिँ नेपालीहरू छन् भन्ने थियो, त्यसको ठाउँमा अहिले चाहिँ खालि भ्रष्टाचार गर्ने, बेमानी गर्ने, जुनसुकै काममा पनि चाहिँ कमिसन चाहिने, भ्रष्टाचार गर्ने। अहिले दुईटा चाहिँ एयरपोर्ट बनाएको, त्यहाँ पनि चाहिँ भ्रष्टाचार, जता पनि भ्रष्टाचार। त्यसो भएको हुनाले।